दर्शकवृन्द नमस्ते, प्राइम संवादमा यहाँलाई स्वागत छ। म कृष्ण मल्ल। प्रतिनिधि सभा निर्वाचन आउन अब 7 दिन मात्र बाँकी छ। राजनीतिक दलका नेताहरू, उम्मेदवारहरू सबै चुनावी प्रचार अभियानमा व्यस्त हुनुहुन्छ र आज पनि हामीले एकजना उम्मेदवारलाई हाम्रो स्टुडियोमा आमन्त्रण गरेका छौँ। उहाँ हुनुहुन्छ डाक्टर अर्चन शमशेर राणा। पेसाले उहाँ मृगौला रोग विशेषज्ञ हुनुहुन्छ, चिकित्सक हुनुहुन्छ र उहाँ काठमाडौँ निर्वाचन क्षेत्र नम्बर 4बाट उम्मेदवार बन्नुभएको छ र उहाँको उम्मेदवारी स्वतन्त्र रहेको छ। 2079 सालमा पनि उहाँ निर्वाचन लड्नुभएको थियो र यसपटक पनि उहाँ काठमाडौँ 4बाट उम्मेदवार बन्नुभएको छ र हामीले देशको स्थिति, उहाँको उम्मेदवारीका सम्बन्धमा आज चर्चा गर्ने प्रयत्न गरिरहेका छौँ। म डाक्टर साहबलाई स्वागत गर्न चाहन्छु। डाक्टर साहब, धेरै धेरै स्वागत छ यहाँलाई।
नमस्ते।
अब मैले भने यहाँ 2079 सालमा पनि निर्वाचन लड्नुभएको थियो र काठमाडौँ निर्वाचन क्षेत्र नम्बर 4 भनेपछि यो त्यसै पनि चर्चित निर्वाचन क्षेत्र हो।
हजुर
त्यो बेला पनि तपाईँ उम्मेदवार बन्नुभयो। काङ्ग्रेसका अहिलेका सभापति गगन थापा त्यहीँबाट उहाँले जित्नु भएको, डाक्टर राजन भट्टराई एमालेबाट र अन्य दलका पनि त्यहाँ प्रतिष्ठित उम्मेदवारहरू हुनुहुन्छ।
हजुर हजुर।
अब यसपटक पनि डाक्टर साहब उम्मेदवार बन्नु भएको छ, किन उम्मेदवार हुनुभएको?
अब स्वास्थ्यको लागि भन्छु म। अब म स्वास्थ्य 25 वर्षदेखि स्वास्थ्य क्षेत्रमा भिजिरहेको मान्छे हुँ। अब नेपालमा स्वास्थ्य भनेको चाहिँ यस्तो कुरा हो कि हेर्नुहोस्, जनमानसले पनि स्वास्थ्य भनेको लास्टमा राख्छ कि अन्तिममा राख्छ। स्वास्थ्य भनेको चाहिँ एउटा परिवारमा एकजना रोगी या बिरामी भइसकेपछि मात्र स्वास्थ्यको मोल के हो, यसको कति मूल्य छ, यसको यो कति अमूल्य छ यो भनेर बुझ्छन् कि। त्यसकारण स्वास्थ्य एकदम नेग्लेक्टेड, सबैले लास्टमा अन्तिममा गर्ने र सरकार जुन पोलिसी मेकरले चाहिँ स्वास्थ्यलाई चाहिँ खालि एउटा भ्रष्टाचारको माध्यम मात्र बनाएको भएर होइन, यसलाई के परिवर्तन गर्छु। एकजनाले पनि आवाज बुलन्द भयो, सत्यता रह्यो भने यो नेपालको स्वास्थ्य क्षेत्रलाई चाहिँ अलिकति राम्रो विकसित र राम्रो पहुँच भएको मान्छेलाई होइन कि हरेक सर्वसाधारणलाई चाहिँ स्वास्थ्य फ्रीमा निःशुल्कमा हुन त्यही अडान लिएर अगाडि बढेको छु। त्यही भएर पनि राजनीतिमा आएको हो।
होइन डाक्टर साहब, अब यो स्वास्थ्य सम्बन्धी एजेन्डा उठाउनुकै निम्ति एउटा प्रोफेसनल मेडिकल डाक्टर नेतै हुनुपर्छ, चुनावमै जानुपर्छ।
नेपालको विडम्बना नै यही छ नि त। यदि म भनौँ न ब्याक अफ the ground पछाडि बसेर यो कुरा गरिरहेको 10 वर्षदेखि स्वस्थ मृगौला स्वस्थ जीवन अभियान चलाइरहेको छु। नेपालको विभिन्न जिल्ला 55 जिल्लामा गएर निःशुल्क स्वास्थ्य शिविरहरू, मृगौला कसरी बचाउने, के गर्ने, त्यो कुराहरू गरिरहेको छु। तर त्यसको फाइदा जुन लङ टर्म होइन, दीर्घकालीन फाइदाहरू, त्यो कुराहरू केही देखिनँ। त्यही कारण यो राष्ट्रियकरण हुनुपर्छ, राष्ट्रले हेर्नुपर्छ यो भनेर जाँदा चाहिँ यो कुराहरू सबै उहाँहरूको त यो सुन्दा पनि सुन्दैन के कुरा। यहाँ त के बरु बिल्डिङ बनाऊँ या तपाईँको के सामानहरू किनौँ, त्यसमा कमिसन पाउँछ, त्यस्तो कुराहरूमा चाहिँ सुन्न तयार। तर होइन, जनताको लागि राम्रो गरौँ, स्वास्थ्य जनताको लागि राम्रो बनाऊँ भनेर त्यो कुरा लिएर जाँदा चाहिँ सुन्दै सुन्दैन कुरा।
तर स्वास्थ्यको कुरो जस्तो हाम्रो देशमा त स्वास्थ्य मन्त्रालय छ नि, स्वास्थ्यलाई प्राथमिकता नदिएको भए स्वास्थ्य मन्त्रालय किन बनाइन्थ्यो होइन?
हजुर, हो, त्यही मन्त्रालयमा जानलाई यो कुरा गरिरहेको मैले। हजुर हजुर
अब शिक्षा स्वास्थ्यलाई त हाम्रो संविधानमा मौलिक अधिकारमै राखिएको छ। अब संविधानमा त निःशुल्क भनेको छ शिक्षा स्वास्थ्य।
हजुर। अब यो यस्तो हो कि अब संविधानको कुरा गर्नुहुन्छ, अब यो पेपरी कागजी हो कि सबै कुराहरू अहिलेको यो अहिले जे चलिरहेको छ त्यो हेर्नुहोस् न, कति संविधानमा कति राखेको छ त। संविधान के राष्ट्रको लागि बनाएको हो र? यो त म तपाईँ राम्रोसँग हेर्नुहोस् यता पनि, यो संविधान भने पोलिटिकल पार्टीहरूले बनाएको हो कि उनीहरूलाई बनाएको हो। राष्ट्रको हितको लागि चाहिँ संविधानको धेरै कुराहरू, धेरै धाराहरू चेन्ज गर्नुपर्ने छ, राष्ट्रको लागि हुँदै हुँदैन यो। तपाईँले जुन शिक्षा स्वास्थ्य निःशुल्क भनेर भन्नुभएको छ, यो कागजमा मात्र लेख्या हो। त्यस्तो भए अहिले भर्खरको न्युज हो नि त, जुम्लामा हिउँमा डेलिभरी भएको, के यो संविधानले त्यो लेखेको छ? त्यो लेखेको छ, त्यो पुऱ्याएको छ? छैन। त्यसकारण स्वास्थ्यलाई चाहिँ एकदम नराम्रोसँग लिएको छ। तपाईँले स्वास्थ्यमै जानुको लागि चाहिँ किन आएको त? म स्वास्थ्यको विज्ञ, म त्यो स्वास्थ्यमा नहेरे कसले हेर्ने त? त्यो 8 क्लास फेलले हेर्ने या कसले हेर्ने? त्यो स्वास्थ्यको विज्ञले स्वास्थ्यलाई नहेरे कसले हेर्ने त? हो, त्यही कुरा पुरा गर्नलाई म अगाडि बढेँ।
अब यो स्वास्थ्य क्षेत्र सुधारको निम्ति यहाँको पोलिसीहरू के छ त?
पहिलो कुरा, हरेक नेपालीले निःशुल्क स्वास्थ्य पाउनुपर्छ। त्यो अहिलेको बजेटमा जुन 90 अर्ब जति बजेट छ, त्यही बजेटमा हामी अड्केर त्यही बजेटले नै पूर्ण गर्न सक्छौँ।
चुहावटहरू सबै तपाईँले निकाल्यो भने यो पैसाले अरू एक्स्ट्रा ल फ्री के अरे स्वास्थ्य फ्री दिएछौ भने यति त गरिब देश कहाँबाट अरू पैसा ल्याउने के ल्याउने भनेर अहिले घर दैलो गर्दा पनि त्यो कुराहरू निकाले, धेरैलाई बुझाए, कतिले बुझ्न चाहे कतिले बुझ्न चाहेन। यही बजेटमा रहेर हामीले गर्न सक्छौँ। एउटा भनौँ न हस्पिटल या अस्पताल चलाउनको लागि सबैभन्दा मेन चाहिने के हो त? अस्पताल चलाउनेलाई अस्पताल भनेको त खालि एउटा बिल्डिङ होइन नि, होइन? एउटा होम एन्ड हाउस भन्छौँ नि, मेरो होम भनेको जहाँ मेरो फ्यामिली बस्छ, हाउस भनेको एउटा बिल्डिङ हो, होइन? त्यस्तै गरेर अस्पताल भनेको जहाँ स्वास्थ्यकर्मीहरू हुन्छ, जहाँ डक्टर छ, नर्स छ, एचए, फार्मेसीहरू हुन्छ। अहिले तपाईँ गाउँ गाउँमा ठाउँमा जानुहोस्, 5 तला स्वास्थ्य चौकीहरू या हस्पिटलहरू त 5 तलेहरू बनाएको छ, त्यस्तो राम्रो राम्रो स्वास्थ्य चौकीहरू बनाएको छ, तर भित्र जानुहोस् डक्टर 2 जना पनि छैन। तपाईँलाई 5 तले हस्पिटल बनाएर एउटा डक्टर चाहिएको छ कि 1 तले हस्पिटलमा 5वटा डक्टर चाहिएको छ? हाम्रो आधार के हो त्यही बुझेको छैन। 64-65 सालदेखि अहिलेसम्म त यो डक्टर्सहरूको भनौँ न मेन डक्टर्सहरूको चाहिँ हजुरको लोकसेवा खोलेकै छैन। त्यसकारण पहिलो आधार भनेको हामीले मेडिकल फ्याटर्निटीहरूलाई, डक्टर नर्स जुनै पनि मेडिकल फ्याटर्निटीहरूलाई स्ट्रङ बनाउने हो, स्थायी राखेर उहाँलाई काम गर्न दिने इन्भाइरोमेन्ट त्यो क्रिएट गर्ने हो, पहिलो काम त्यही हो। डक्टर भइसक्यो, बरु म डक्टर हो, पूर्वदेखि पश्चिमसम्म विभिन्न जिल्लामा गएर सेवा प्रदान गरिरहेको छु, कुनै कुनै खोरमा बसेर पनि हेरेको छु। ओपिडी हेर्नुहोस्, पूर्वमा जान्छु एउटा मेरो ओपिडी हेर्नुहोस् खोर जस्तो छ, तर मलाई त्यो खोरमा बसेर सेवा गर्नलाई मलाई दुःख लागेको छैन, एटलिस्ट बिरामीहरूले सेवा पाइरहेछ। 5 स्टारमा बसेर सेवा दिने होइन नि, यो त राम्रो गरेको। कारण पहिलो कुरो हामीले नबुझेको सबैभन्दा मेन चाहिने भने मेडिकल फ्याटर्निटी हो, कारण त्यो परिवारलाई स्ट्रङ बनाउनु पर्यो। दोस्रो कुरोहरू इक्विपमेन्टहरू हो, सामानहरू। हामीलाई चाहिँ के कमिसन खानुपर्छ त्यो सामानहरू लिएर आउँछु, के बुझ्छौ ल्याउँछौ। भ्याक्सिनहरू अहिले यति फ्री भ्याक्सिनहरू दिइरहेको छ, तपाईँले सुनिराख्नु भयो होला, तर त्यो भ्याक्सिनको होइन, भ्याक्सिन दिनु नराम्रो भन्न खोजेको चाहिँ होइन यहाँ फेरि मैले भ्याक्सिन दिइरहेको छ ठिकै छ, तर त्योभन्दा इम्पोर्टेन्ट कुरा धेरै कुरा छ त, त्यो कुराहरूलाई चाहिँ नेग्लेक्ट गरेर त्यो भ्याक्सिनहरू या के कुराहरू जुन कमिसन पाउँछ, जुनमा हामीले फाइदा हुन्छ त्यो कुराहरू चाहिँ अगाडि बढाएको छ, तर महत्त्वपूर्ण कुराहरू चाहिँ त्यसलाई चाहिँ हामीले पछाडि राखेका छौँ। त्यसकारण मेडिकल फ्याटर्निटीहरूको यो कुराहरू चाहिँ एकदम बुझ्नु छ। यदि स्वास्थ्य क्षेत्रमा पुग्यो भने यो कुराहरूलाई चाहिँ मैले बाँधेर लिएर जान्छु। जस्तै औषधिको कुरा गर्छु, औषधिको एक्चुअल प्राइस पर्ने कति हो र हामीले कतिमा त्यसलाई चाहिँ खरिद गरिरहेको छौँ, त्यो बिचको दलालीलाई बन्द गर्यो भने पनि हामीले अर्बौँ अर्ब रुपियाँ बचाउँछौँ।
जस्तो डाक्टर साहब यहाँले अब निःशुल्क स्वास्थ्यको कुराकानी गर्नुभयो नि, यो त हाम्रो अलरेडी संविधानमा व्यवस्था भएको कुरा हो, तर लागू नभए मात्रै त हो नि।
हजुर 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 हो, त्यहाँ विज्ञ चाहियो।
सबैभन्दा महँगो हामी कहाँ शिक्षा र स्वास्थ्य नै छ, जसलाई निःशुल्क घोषणा गरिएको छ।
हजुर हजुर।
हाम्रो देशमा अहिले स्वयं हामी जस्तो मान्छेहरूलाई पनि एउटा डक्टर भिजिट गर्न डर नै लाग्ने हुन्छ। यहाँले भने जस्तो 5-5 तलाको अस्पताल हुन्छ, त्यो अस्पताल महँगो होला भन्ने साइकोलोजी त्यसै हुन्छ। त्यहाँ गइसकेपछि डक्टरको फीदेखि लिएर जो ल्याब टेस्टहरू हुन्छ त्यो धेरै महँगो छ। अब भन्ने बेलामा हामी निःशुल्क भनिरहेका हुन्छौँ, निःशुल्कको व्यवस्था त छ तर निःशुल्क भएको छैन। निःशुल्क नहुने कारण गाँठो परेको कहाँ हो?
अब यही भने अब निःशुल्क नहुने कारण मैले यही भने नि, जुन हाम्रो अर्थ जुन पैसा आएको छ, जुन हामीले बजेट दिएको छ, त्यो बजेटको चाहिने भन्दा नचाहिने कुराहरूमा बढी गएको छ। अब यही कुरामा म यहाँ सङ्घीयताको कुरा लिएर आउँछु, प्रदेशको कुरा लिएर आउँछु। प्रदेशमा 278 अर्ब होइन, अर्ब खर्ब खर्च हुन्छ होइन, त्यो खर्चमा चाहिँ 60% चाहिँ कहाँ खर्च हुन्छ त? 60% खर्च हुन्छ तपाईँको स्यालेरी र भत्ता खुवाउनको लागि। भनेपछि विकास कहाँ छ र? अहिले जुन स्वास्थ्य क्षेत्रमा पनि तपाईँले पैसा जुन खर्च गरेको छ, जहाँ खर्च भएको छ, त्यो चाहिने भन्दा नचाहिने कुरामा बढी खर्च भएको छ। मेरो भनाइ त्यो बुझ्ने मान्छेले र देशको लागि भनेर अगाडि बढ्ने मान्छेको गयो भने यो कुराहरू 1-2 वर्षमा क्लियर गरिदिन सकिन्छ।
हामी कहाँ त चिकित्सकहरूको पनि समस्या छ, डाक्टरहरूलाई नै आन्दोलनमा देखिरहेको हुन्छौँ, डाक्टरको अभाव पनि छ।
एकदम एकदम डक्टरको अभाव, डक्टर
अब करोडौँ खर्च गरेर डक्टर बनाएको हुन्छ, त्यो जबलेस भइरहेको हुन्छ, जब पाएको पनि आन्दोलनमा गइरहेको हुन्छ। यो समस्या के हो?
अब यस्तो हो, सुन्नुहोस् न, हामीले चाहिँ कस्तो हुन्छ भने रामबहादुर, कानबहादुर, श्यामबहादुरको कुरा सुनेर चल्ने देश हो कि यो, है। हामीले सत्यता के हो कसो हो भनेर बुझ्न चाहनुभन्दा पनि अरूले भनेको कुरा आफूलाई मन परेको कुरा पनि त्यो सत्य हो, अरू आफूलाई मन परेन रहेछ भने ए हो र क्वेसन मार्क, त्यो नहुन सक्ने हो। राइट रहेछ भने पनि त्यो नहोला भन्ने हुन्छ। त्यस कारण त्यो कुरा बुझ्नुपर्छ। डक्टर पढ्नलाई करोडौँ करोड लाग्छ भनेर जुन अफवाह फैलाएको छ त्यो होइन, त्यो होइन है, पक्कै पनि होइन। होला कोही कोही विदेश गएर ठुल्ठुलो उसमा पढेर होला, पहिला कमिसन गरेर के गरेर पढे, त्यो डिफ्रेन्ट कुरा हो। तर नर्मल पढ्दा तपाईँको कति कति मान्छे त 0 रुपिस, 1 रुपियाँ पनि खर्च नगरेर डक्टर बन्ने मान्छे पनि धेरै छ नेपालमा। त्यो कुरा बुझ्नुपर्छ।
अपवादका कुरा हुन्।
हजुर, त्यो कुरा बुझ्नुपर्छ। त्यस कारण हामीले भनाइ चाहिँ हजुर डेफिनेटली हो, त्यो एकदमै त्यो कुरा हुन्छ।
कोही स्कलरसिप पाउँछ, कसैलाई स्पोन्सर गरिदिन्छ होइन, कसैको आफ्नो ट्यालेन्सी हुन्छ, त्यो त फरक कुरा भयो।
त्यस कारण त्यो कुरा बुझ्नुपर्छ। कारण एकजनाले भने अब हल्लाको कुरा भनिहाल्यो, जमराको जुस खायो भने सबै राम्रो हुन्छ भनेर एकपल्ट फुल हल्ला चलेको थियो।
हो,
त्यो हल्लाले गर्दा कति मान्छे मरे। त्यसमा हामीले डेफिनेटली नि सुगरको मान्छेलाई जमराको जुस खाएर ठिक हुन्छ भनेर एक महिना औषधि नखाइदिएपछि त सिकिस्त भएर आएन।
जमराको जुस खाएर
किडनीको डायलिसिस गर्ने मान्छेलाई पानीमा चोपेर तपाईँको किडनी डिटक्स हुन्छ भनेर भनेर छोडिदिएपछि त्यो मान्छे डायलिसिस एक महिना नगरेपछि मान्छे मरेन। त्यस्तो कुराहरू चाहिँ अफवाहमा हामीले विवेक युज गर्ने कि अहिलेको नयाँ युवाहरू त अहिलेको एकदम दिमाग भएको मान्छे भनेर बुझिन्छ। अब त्यसको सदुपयोग गर्नु पर्यो। अरूको भनाइमा अहिलेको गोइङ विथ the flow होइन, अहिले जे बगिरहेछ त्यही बगेर जाने होइन कि सोच्ने हो, सोचेर कसरी जाने हो, के गर्ने हो, त्यस कारण त्यो कुराहरू
यस्तो के डाक्टर साहब, ठिक छ, तपाईँ स्वास्थ्य क्षेत्रको सुधारको निम्ति म स्वास्थ्य मन्त्रालयमा जान चाहन्छु र यो क्षेत्रको समस्या समाधान गर्छु भनेर भन्नुभयो, तर त्यसको निम्ति तपाईँ त इन्डिपेन्डेन्ट हुनुहुन्छ नि, स्वतन्त्र भएर तपाईँ चुनावै जित्नुभयो, अनि स्वतन्त्र सांसदले कसरी यत्रो काम गर्छ?
हजुर हजुर हजुर।
तपाईँ कसरी स्वास्थ्य मन्त्रालय पुग्नुहुन्छ? स्वतन्त्र सांसद स्वास्थ्य मन्त्रालय पुग्ने आधार के हो?
अब यसो हो, के गर्न सक्दैन के हुँदैन भनेर बस्यो भने त केही पनि हुँदै हुँदैन नि।
होइन, तपाईँले पोलिटिकल पार्टी जोइन गर्न सक्नुहुन्थ्यो, आइदर तपाईँ पोलिटिकल पार्टी गठन गर्न सक्नुहुन्थ्यो।
आवाज होइन, अब हेर्नु न, अब म पोलिटिसियन होइन, हेर्नुहोस् म सेवक हुँ होइन, सेवा गर्न हो। अब पोलिटिसी यो राजनीति भनेर यताउता कुराको बुझिँदैन पनि, बुझ्न पनि चाहँदिनँ म। सिधा कुरा हो, पहिलादेखि 25 वर्षदेखि मेडिकल लाइनमा पनि सेवा गर्दै हिँडिरहेको हो होइन। जुन मैले 50-55 जिल्लामा गएर सेवा गरेको छु भने त्यहाँ पनि गएर बुझ्यो भने सबै निःशुल्कहरू एकदम गरेर सेवै गरिरहेको हो। अहिले पनि म राजनीतिमा छिरे पनि राजनीति गर्न, राजनीतिज्ञ भन्न म आफूलाई रुचाउँदिनँ। म एउटा सेवक या यो डक्टर हो, यसले चाहिँ सदनमा पुगेपछि अरू केही नगरे पनि हरेक नेपालीको चाहिँ निःशुल्क स्वास्थ्य सेवा चाहिँ यसले आधार
तपाईँ जितेपछि संसदमा आवाज उठाउन सक्नुहुन्छ, तर तपाईँ स्वास्थ्य मन्त्रालयमा प्रवेश गर्ने द्वार चाहिँ खुल्न गाह्रै हुन्छ, किनभने तपाईँ स्वतन्त्र सांसद हो।
आवाज, मेरो आवाज मेरोमा। अब गाह्रो गाह्रो
सरकार कसरी बनाउने, तपाईँ मन्त्री कसरी हुने? यो त दलीय व्यवस्था भएको ठाउँ हो नि।
अब सिम्पल कसरी हुने, एकदम संसारै दलीय भएको छ होइन, यसमा चाहिँ दुई पक्ष छैन। तर म एउटा सिम्पल इक्जाम्पल दिन्छु। भर्खर बङ्गलादेशको जुन हामीले जेनजी रेभोल्युसन कुरा गरेर अहिले आछ, त्यसमा पनि तपाईँले हेर्नु भएको छ, बुझ्नु भएको छ भने त्यहाँ पनि एउटा स्वतन्त्र मन्त्री भएको छ है। तपाईँले राम्रोसँग चेक गर्नुहोस्, अहिले बङ्गलादेश है स्वतन्त्र सांसद भएको छ।
हामी कहाँ पनि भएका छन् विगतमा।
अब कुनै पनि पोलिटिकल पार्टीले बहुमत ल्यायो नल्यायो, माथि उसमा गयो पनि राम्रो मान्छे छ, यसले देशलाई के गर्ने हो, यसले अरू केही यताउता नसोचिकन खालि देशलाई सेवा गर्न, स्वास्थ्यलाई सेवा गर्न आएको छ भने बुझ्ने मान्छेले त डेफिनेटली दिन्छ।
जस्तो नेपालको केसमा के डाक्टर साहब, स्वतन्त्र व्यक्तिले केही गर्न सक्दैन भन्ने म केही उदाहरण दिन्छु।
हजुर
जस्तो काठमाडौँ महानगरपालिकाको मेयर बालेन शाह, होइन, उहाँ त आफ्नो स्थानीय तहको कार्यकारी हो नि, कार्यकारी नै हुनुहुन्थ्यो उहाँ, तर उहाँ स्वतन्त्र हो, काम गर्न सक्नु भएन, 3 वर्षमा छोडेर जानुभयो र के गर्नुभयो, दलमा प्रवेश गर्नुभयो।
हजुर हजुर
एउटा स्वतन्त्र सांसद बालेन शाह राष्ट्रिय स्वतन्त्र पार्टीमा प्रवेश गर्नुभयो, दलमा प्रवेश गर्नुभयो। हर्क साम्पाङ उहाँले दल नै खोल्नुभयो, उहाँ पनि स्वतन्त्र हो, उहाँ पनि कार्यकारी हुनुहुन्थ्यो, गर्न सक्नुहुन्थ्यो धेरै, उहाँले पनि बिचमै छोडेर के गर्नुभयो, दल खोल्नुभयो, उहाँले पनि दल चाहियो।
हजुर
अब हाम्रो प्रतिनिधि सभामा सांसद हुनुहुन्थ्यो डाक्टर अमरेश कुमार, उहाँ पनि स्वतन्त्र सांसद हो, पहिला दल थियो, बिचमा स्वतन्त्र हुनुभयो र अहिले के गर्नुभयो, दलमा आबद्ध हुनुभयो, राष्ट्रिय स्वतन्त्र पार्टीमा आबद्ध भएर उहाँ चाहिँ चुनाव लड्दै हुनुहुन्छ।
हजुर
भनेपछि यो स्वतन्त्र व्यक्ति कार्यकारी हुँदैमा त केही गर्न सकिएको छैन। तपाईँ चुनाव जित्नुभयो भने स्वतन्त्रबाट सांसद हुने हो, तर तपाईँको हातमा डिसिजन पावर त केही पनि हुँदैन त्यहाँ बोल्ने बाहेक।
हजुर।
यसकारण दलको आवश्यकता, दलको अपरिहार्यता यो त पर्दो रहेछ नि।
अनि तपाईँले अहिले भर्खर डाक्टर अमरेशको कुरा गर्नुभयो, उहाँलाई कसरी चिन्नुभयो तपाईँले? त्यत्रो सांसदहरू थियो त्यहाँ होइन, पार्टीका त्यत्रो सांसदहरू थियो, त उहाँलाई कसरी चिन्नुभयो तपाईँले?
म पहिलेदेखि चिन्थेँ,
होइन, कसरी मान्छेहरूले कसरी चिन्यो उहाँलाई?
उहाँ त इन्डिपेन्डेन्ट भएर डेफिनेटली यही कुरा भनेको सत्यता बोल्यो भने, अगाडि बढेर हिँड्यो भने, आफ्नो बोलाइमा सत्यता रहेछ भने, देशको हितको लागि रहेछ भने त्यो आवाजलाई कसैले पनि रोक्न सक्दैन है।
भोइस रेज गर्नुभयो, ठीक छ, भोइस रेज गर्नुभयो
त्यसकारण एकजनाले के गर्न सक्दैन भनेर भन्न मिल्दैन।
होइन, भोइस रेज गर्न सक्यो।
तपाईँले इन्डिपेन्डेन्ट गरेर आएको बालेन शाहको नाम किन लिइराख्नु भएको छ? उहाँले पनि के गरेर आएको हो नि, होइन? अनि गोपी हमालको नाम किन लिइराख्नु भएको छ? किन उहाँको पनि त के इन्डिपेन्डेन्ट गरेर आएको होइन?
उहाँ त बिचरा बिरामी पर्नुभयो, उहाँ त अब इन्डिपेन्डेन्ट नै हुनुहुन्छ अहिले पनि।
मैले होइन, डेफिनेटली हाम्रो इन्डिपेन्डेन्टले पनि काम गरेर उहाँको इन्डिपेन्डेन्टले ल्यायो। पहिला पनि त इन्डिपेन्डेन्टले जितेको थियो त, तर पहिला किन नाम लिएन? कारण होइन, इन्डिपेन्डेन्टले एक्लैले पनि गर्न सक्छ, यदि साँचो भएर अगाडि बढ्यो भने के गर्छु भनेर हिँड्यो भने गर्न सक्छ। त्यसमा त तपाईँ सदनमा जानुहोस् या कुनै पनि मेयरको पदमा जानुहोस्, जुन पदमा गए पनि स्थानीय होस् या जहाँ पनि गए पनि स्वतन्त्रले पनि गर्न सक्छ। अहिले यसपालि हेर्नुहोस्, नेपालमा धेरै ठाउँबाट स्वतन्त्रले जितेर आउँछ।
यसपटक कसरी
हजुर, अब देशको जनताहरूको भोट दिएर त्यस्तो अलायन्स त एक्ज्याक्टली टु बी अलायन्स भन्ने चाहिँ छैन, तर एकअर्कालाई हेल्प गर्ने, कसरी गर्ने जोडिएको चाहिँ छौँ।
तपाईँहरूको स्वतन्त्रवालाहरूको अलायन्स छ? यसो डाक्टर साहब, अब तपाईँको निर्वाचन क्षेत्रमा पहिला गगन थापा, राजन भट्टराईहरू हुनुहुन्थ्यो, अब अहिले तपाईँका प्रतिस्पर्धीहरू राजन भट्टराई त्यही हुनुहुन्छ, केही फेरिनु भएको छ, काङ्ग्रेसको सचिन तिमिल्सिना आउनु भएको छ, उहाँ पनि यङ एउटा डाइनामिक लिडरका रूपमा देखिनु भएको छ।
हजुर,
राजन भट्टराई त अब परिचित नाम नै भइहाल्यो, तपाईँ हुनुहुन्छ, अन्य साथीहरू हुनुहुन्छ, उनीहरूभन्दा तपाईँ के रूपमा भिन्न हुनुहुन्छ र उहाँहरूलाई तपाईँ जित्नको निम्ति मतदाता समक्ष कसरी गरिरहनु भएको छ?
अब यस्तो हो, पहिलो कुरो त म इन्डिपेन्डेन्ट हुँ, त्यही नै मेरो सबैभन्दा ठुलो अस्त्र भन्छु म। दोस्रो कुरो, म यहीँ काठमाडौँ क्षेत्र नम्बर 4 मै जन्मेको हुर्केको मान्छे हुँ, म यहाँको स्थानीय हुँ है। अरू जुन उठ्नुभएको छ उहाँहरू चाहिँ सबैजना चाहिँ एक दुईजना बाहेक म्याक्सिमम् सबैजना चाहिँ हाम्रो काठमाडौँ क्षेत्र नम्बर 4 को होइन, उहाँहरू लोकल होइन, उहाँहरू टुरिस्ट हो, बाहिरबाट आउनुभएको होइन। त्यसकारण त्यो कुराहरू पनि छ। तेस्रो कुरो, अब अहिले जुन हामीले ठुला दलको कुरा गर्छौँ होइन, नयाँ परिवर्तनको कुरा गर्छौँ, त्यो परिवर्तन गर्दा यिनीहरू गर्दा चाहिँ हामीले भदौ 23 र 24 गते कहिले पनि बिर्सिँदैन। यो दुई दिन हाम्रो देशको कालो अक्षरमा लेखिएको हो कि सुनौलो अक्षरमा लेखिएको हो, यो चुनावले यसलाई दर्शाउँछ। त्यो कुनै बाटोमा जान्छ, कालो अक्षरको बाटोमा जान्छ या सुनौलो बाटोमा जान्छ, त्यो यो मतदानले चाहिँ जनाउँछ। त्यसकारण काठमाडौँ क्षेत्र नम्बर 4 को मान्छेहरूले चाहिँ डाक्टर अर्चनलाई या डाक्टर अर्चनको सिरिन्जलाई चाहिँ किन भोट हाल्ने भनेर चाहिँ यो आधारहरू उहाँले प्लस यत्रो वर्षदेखि उहाँहरूलाई यो क्षेत्र नम्बर 4 मा गरिरहेको सेवाहरू त्यहाँ उहाँले त्यसको आधारमा चाहिँ मेरो जित्ने चाहिँ मैले आधार देखेको छु।
यो चुनाव चिन्ह पनि डाक्टरको सिरिन्ज नै
डाक्टरको सिरिन्ज एकदम मिलेको छ, यसपालि सबैतिर मिलेको छ।
यो निर्वाचन आयोगले आफै दिएको हो कि यहाँले चाहिँ छान्नु भएको हो?
अब पशुपतिनाथले कृपाले मिलाएको भन्छु म,
डाक्टरले त सिरिन्ज नै लाउँछ नि होइन?
एकदम एकदम डाक्टरको सिरिन्ज भनेर एकदम।
अनि डाक्टर साहब, मैले तपाईँले उठाएका एजेन्डाहरूमा एउटा राम्रो एजेन्डा पनि देखेको थिएँ, यो युवाहरूलाई उद्यमशीलता र लगानीमा जोड्ने भनेर, त्यसलाई अलिकति एक्सप्लेन गरिदिउँ न, त्यो के हो?
हजुर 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 एकदम। अब मैले चाहिँ कस्तो भने नक्साल हाम्रो एरियाहरू जस्तै स्वास्थ्य शिक्षा युवाको रक्षा, यो चाहिँ मेरो मूल लिएरै गइरहेको छु। अब युवाको हामीले कुरा मात्र गर्छौँ होइन, यता गर्ने जुन विदेश जाने या ठुल्ठुलो कल कारखाना खोल्ने, त्यो हाम्रो अहिले तपाईँले हेर्नुहुन्छ भने नेपालको कन्टेक्स्टमा चाहिँ हेर्नुहुन्छ भने स्मल स्मल के सानो सानो सङ्घ संस्थाहरू भनौँ या हबहरू, सानो सानो पसलहरू या सानो सानो 4-5 जना मिलेर खोलेको कल्चरहरू चाहिँ नेपालमा एकदम फस्टाइरहेको छ कि। तर उहाँहरूलाई चाहिँ एउटा आधार दिनु, एउटा अब युवाले चाहिँ एउटा कुनै एउटा कम्पनी खोल्नु पर्यो भने धेरै बाधा अडचनहरू छ कि। अब त्यसलाई कसरी सजिलो पार्ने, एउटा एरियामा ल्याएर के गर्ने, जस्तै नक्सालको हाम्रो नागपोखरीको नन्दीश्वर बगैँचा छ, त्यहाँ ठुलो ग्राउन्ड छ, साइडमा नारायण चौर ग्राउन्ड पनि छ। त्यो ग्राउन्ड एरियातिर तपाईँले विगत 5-10 वर्षदेखि देखिरहेको छु, त्यहाँनिर कस्तो ठुल्ठुलो फङ्सनहरू हुन्छ क्या। विशेष त्यो फङ्सनहरू युवा युथलाई चाहिँ जेनेरेट गरेर र महिलाहरूलाई होइन उहाँहरूको लागि चाहिँ जेनेरेट गरेर बनाउँछ। तर यसो हेर्छु त्यो एक दिन दुई दिन प्रोग्राम हुन्छ सिद्धियो कि, तर उनीहरूलाई चाहिँ एउटा एरिया छैन त्यहाँ। अनि मैले अस्ति रिसेन्टली पनि एउटा भएको थियो, त्यहाँ गएर कुरा गर्दा चाहिँ उहाँहरूलाई चाहिँ एउटा राम्रो प्लेटफर्महरू पाएको छैन भनेर भन्नुहुन्छ कि। त्यसकारण अब कसै कसैले त डाँडा डाँडामा गएर ल्यापटप खोलेर लाखौँ लाख कमाउने भनेर गफ हान्ने हुन्छन् होइन। तर एउटा स्टार्टअप कल्चर बनाउने, एउटा युथको लागि जेनेरेट गर्ने एउटा चाहिँ हब बनाउनलाई चाहिँ I think so हाम्रो क्षेत्रमा चाहिँ नक्साल चाहिँ एकदम राम्रो र सुटेबल प्लेस लागेको भएर चाहिँ मैले त्यसलाई चाहिँ आफ्नो एटलिस्ट हाम्रो काठमाडौँ क्षेत्र नम्बर 4 को लागि चाहिँ त्यो चाहिँ एउटा राम्रो एरिया जस्तो लाग्छ।
अब यो चुनाव आउँदै गर्दा मतदानको समय जति नजिकिँदैछ नि, पोलिटिकल डेभलपमेन्ट पनि र पोलिटिकल स्ट्राटेजीहरू पनि त्यही किसिमले बन्दैछन्।
हजुर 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 हजुर
अब अहिले नयाँ र पुरानाको कुरा छ नि, यी पुराना दल होइन, यद्यपि पुराना दल र पुराना नेताहरूले सबैभन्दा नयाँ आफूलाई दाबी गरिरहेका छन्। फेरि रिपिट गर्छु म, पुराना दल र पुराना नेताहरूले हामी नै नयाँ हो भनेर उनीहरू त्यो दाबीका साथ गइरहेका छन्।
हजुर हजुर हजुर
अर्को कुरो, नयाँ राजनीतिक दलबाट उनीहरू तर्सिएका छन्, या भनौँ नयाँ राजनीतिक दल यी ठिक होइनन् भन्ने उनीहरूले एउटा भाष्य निर्माण गरेका छन् र सम्पूर्ण पुराना दल र पुराना नेताहरू एक हुने देखिन्छ। हिजो मात्रै प्रचण्डको भाषण आएको थियो। त्यो नयाँ भनेपछि कि नयाँ दल मात्र होइन, स्वतन्त्र रूपमा आएका तपाईँहरू पनि हो, तपाईँहरू पनि उहाँहरूको निम्ति च्यालेन्ज देखिनु भएको छ होइन।
हजुर।
यसकारण काङ्ग्रेस, एमाले, नेकपा सहितका दलहरूबीच चुनावको बेलामा गठबन्धन हुन सक्ने, तपाईँहरूलाई हराउन सक्ने र फेरि पनि काङ्ग्रेस, एमाले, नेकपाहरूकै प्रभुत्व कायम हुने त्यो सम्भावना देखिँदैछ नि। त्यो स्ट्राटेजी र त्यो उनीहरूको शैलीका बारेमा के भन्नुहुन्छ?
अब कस्तो भयो भने नेपालमा राजनीति भनेको चाहिँ एउटा कमाएर खाने भाँडो देखिएछ कि हैन। यहाँको जुन पुरानो पोलिटिकल पार्टीहरू, उहाँहरूको नेताहरूको कुरा सुन्दा, उहाँहरूको हेर्दा हैन, जुन नेपो किडहरू भनेर लिएर आएको थियो, चप्पल पड्काउँदै काठमाडौँ आए, अहिले महलो महल बनाउँछ भनेर, यो कुरा बुझ्न चाहिँ हाम्रो जनताले बुझ्नुपर्छ कि उहाँलाई यो बाटो देखाइदिए पनि जनताले हो। अब पुरानो दलहरू नयाँ बनेर आयो भनेर बन्यो भन्दैमा साँपले कसैलाई फेरेको भन्दा त्यो नयाँ साँप त भएन। अब नयाँ दलहरूमा हेर्नुहुन्छ नि मान्छे हेर्नुहोस्, नयाँ दलमा पनि पुरानो दलहरूको मान्छेको प्रवेश भएको छ हैन। त्यो पुरानो दलको मान्छेले त्यहाँ सिट पाएन, यताउता भयो भनेर गएको छ। यो कुरा बुझ्ने हो कि। त्यस कारण यो चुनावमा मैले अघि पनि भने कालो अक्षरले लेख्ने हो कि सुनौलो अक्षरले लेख्ने हो भने के हो भनेर बुझ्नको लागि चाहिँ जनताहरू चाहिँ अब अलिकति सचेत हुनु पर्यो।
जस्तो यहाँनिर पुराना भन्दैमा सबै खराब, नयाँ भन्दैमा सबै राम्रा, यस्तो हुन्छ?
मैले त्यही कुरा आउँदैछु, त्यो हुँदैन, त्यो पक्कै पनि हुँदैन। त्यस कारण म भन्दैछु फेरि अब अहिले सुनौलो भविष्य लेख्नको लागि सबैको जनताको सबैको भोटको एकदम नेसेसरी जरुरी छ। मेन कुरा के हो भने मान्छे हेर्नुहोस्, पोलिटिकल पार्टी यताउता भन्दा पनि मान्छे हेरेर के कस्तो छ त त्यो मान्छे, त्यो कस्तो, उहाँको पढालेखा हो कि होइन, उहाँ शिक्षा योग्यताहरू के कस्तो छ, उहाँको दक्षताहरू के कस्तो छ, त्यो कुराहरू बुझेर अगाडि भोट दिनुहोस् है। त्यस कारण अघि तपाईँले नै भन्नुभएको जस्तो दल हेर्नु भएन, व्यक्ति हेर्नु पर्यो।
दल हेर्नु भएन, व्यक्ति हेर्नु पर्यो, उम्मेदवार हेर्नु पर्यो।
उम्मेदवार इन्डिपेन्डेन्ट होस्, हरेक इन्डिपेन्डेन्ट क्यान्डिडेटहरूको पनि एकपल्ट तपाईँहरू हेर्नुहोस् न होइन। अहिले अझै हप्ता दिन जति टाइम छ, तपाईँले हप्ता दिनमा दिनको आधा घन्टा टाइम दिएर पनि मेरो क्षेत्रमा को को उठेको छ, यो उठेको मान्छेले को को राम्रो छ, के के छ, उहाँले के गर्न सक्छ के गर्न सक्दैन होइन कि पोलिटिकल पार्टी अहिले त खालि तपाईँले जे जस्तो गरे पनि दुई चारवटा पार्टी बाहेक अर्को कुरै गर्दैन, त्यो होइन, बग्ने होइन, अहिले राम्रो छान्ने बेला हो। अब अहिले पोलिटिकल पार्टी बनाउने नबनाउने भन्दा पनि, पोलिटिकल पार्टीमा लाग्ने नलाग्ने भन्दा पनि अब जनताहरू चाहिँ स्वतन्त्र हुनु पर्यो है, इन्डिपेन्डेन्ट सोचेर, स्वतन्त्र स्वतन्त्र पार्टी।
डाक्टर साहब, हामी कहाँ अहिले कस्तो देखियो भने, जस्तो हामीले शिक्षाको बहस गऱ्यौँ, स्वास्थ्यको तपाईँ एजेन्डा उठाइरहनु भएको छ होइन, अब एउटा इन्डिभिजुअललाई छान्ने भनिरहनु भएको छ, तर हाम्रो देशमा अहिले चुनावी प्रचार अभियान जसरी गइरहेको छ, उम्मेदवार र दलका नेताहरूले जसरी मतदातालाई प्रभावित पार्ने प्रयत्न गरिरहेका छन्, उनीहरूले यी इस्युजहरू उठाएका छैनन्।
हजुर
उनीहरू के भन्छन् भने संविधान परिवर्तन, गणतन्त्र कि राज संस्था, देश रहने कि नरहने, देश बचाउने कि जलाउने, यस्ता यस्ता कुराहरू छन् कि मान्छेलाई प्रभोग गर्ने, उत्तेजित बनाउने होइन, देश जलाउने र देश बचाउनेहरू बिचको द्वन्द्व हो यो, यस्तो किसिमको भनिरहेको देखिन्छ।
हजुर
अब तर यहाँ मान्छेको एउटा आयु कसरी बढाउने, उसको कसरी शिक्षित बनाउने, उसको सामान्य रोग लाग्दा उसको उपचार कसरी गर्ने, विदेशमा जे अपर्च्युनिटीहरू छ त्यो स्वदेशमै कसरी क्रिएट गर्ने, तपाईँले उद्यमशीलताको कुराकानी गर्नुभयो, अहिले आफ्नो लोकल एउटा इक्जाम्पल दिनुभयो, हो यस्तो किसिममा ध्यान छैन। यहाँ चाहिँ भने नि देश जलाउने र देश बचाउनेहरूको, देश नरहन सक्छ, देश बचाउनुपर्छ भन्ने कसरी हेर्नुहुन्छ?
एकदम
यो नेताहरूले जतातिर गाइडेड गरे समाज त्यहीँ जाने त हो नि, मान्छेहरूको मानसिकता त्यही किसिमका विकास हुने हो नि।
एकदम मैले अघि पनि मान्छे फ्लोमा जाने भनेको त्यही त हो, जहाँ बग्यो ती जाने हो कि। म एकदम पहिला पूर्व हाम्रो पहिला स्वर्गीय राजा वीरेन्द्रको कुरा गर्छु है, म नक्सालकै बासी हुँ। त्यति बेला बिरु चोर देश छोड भनेर ठुलो नाराहरू गुजिरहन्थ्यो कि। अब बच्चे सानै उमेरका थियो, बिरु चोर देश छोड भन्थ्यो। मैले पनि अब गुनगुनाएर बसेँ, मिनिङ थाहा थिएन मलाई के हो के हो, बोल्दै कण्ठ बोल्दै हिँडेँ अब घरतिर, किनकि नक्सालमा भएर दरबार नजिक भएको भएर त्यहाँ पुरा हुल दङ्गा भइरहेको थियो होइन।
तर त्यो रटाइयो, कण्ठ गराइयो।
त्यो आउँथ्यो, त्यो मान्छेहरूले त्यही भन्दै दौडिन्थ्यो, त्यही भनेर बस्थ्यो। पछि यथार्थ बुझी के कस्तो हो। त्यसकारण त्यति बेलाको त्यो जति मानिसहरू आएर वीरेन्द्र सरकारलाई चाहिँ नराम्रो भनेर उहाँलाई निकाल्ने गरे, त्यो मान्छेको जमात पनि देखेको हो मैले। जब वीरेन्द्र सरकार स्वर्गीय भएर उहाँहरूको त्यो मानिसको सागर भएको थियो कि त्यो जुन भनौँ पशुपति आर्यघाटसम्म लग्नलाई चाहिँ हामी नक्सालको मान्छेले त्यो बाटै पाउँदैन, मान्छे त बाटोमा त एकदम भाँस कति हजारौँ हजारौँ लाखौँ लाखले चाहिँ आफ्नो कपाल निकालेर होइन मुन्डन गरेको थियो, त्यो टाइम पनि देखेको हो कि।
कर्फ्यूको टाइममा पनि
त्यसकारण अहिले चाहिँ म के भन्छु भने जनताहरूलाई चाहिँ आफूले सोच्ने विवेक युज गर्ने, तपाईँहरू समय दिनुहोस्, लैलैमा नलाग्नुहोस्। लैलैमा लागेर राम्रो नराम्रो होइन, अहिले जे गरिरहेछ सबैले कालोलाई यो कप कालो हो भनेर 100जनाले भन्यो भने यो कालो त हुँदैन नि, सेतो त सेतै रहन्छ। तपाईँ एकजनाले यो सेतो भन्नुहुन्छ, अर्को 100जनाले कालो हुन्छ भनेपछि 100जनाले बोल्ने चाहिँ राइट, मैले बोलेको चाहिँ रङ जस्तो देखिन्छ कि अहिले। त्यसकारण त्यो तपाईँले छुन्ने हो। 100जनाले यो राम्रो भनिरहेछ के रहेछ भने तपाईँ आफूले विचार गरेर को कस्तो हो त्यो बुझेर अगाडि बढ्ने समय आछ। कारण मैले अघि पनि भने फेरि पनि भन्दैछु, यो चुनावमा चाहिँ कता सुनौलो अक्षरमा लेख्ने हो कि कालो अक्षरमा लेख्ने, यो तपाईँहरूको हातमा छ।
लहलैमा नलागौँ, स्वविवेकले निर्णय गरौँ, विचार गरौँ, मन्थन गरौँ, उम्मेदवारलाई हेरौँ।
हजुर एकदम। विशेष गरेर युवाहरू, पुराना पुराना वृद्ध वृद्धहरू त अलि पनि जे गरे पनि म त केही बुझ्दिनँ, ड्याम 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 भन्दै बस्नुहुन्छ है, त्यस्तो त्यो होइन। अहिलेको जुन यङ्स्टर सो कल जेन्जी जुन एक्चुअल जेन्जी हो, त्यो अगाडि गएर म जेन्जी भनेर खालि हिरो बन्न अगाडि आएको जेन्जी होइन कि जो एक्चुअल जेन्जी, जो त्यत्रो गोली ल्याएर बितेका परिवारहरूका जेन्जीहरू, जो त्यत्रो हस्पिटलमा बसिरहेको अहिले अपाहिज भएर जीवन बिताउन परेको जेन्जीहरू, उहाँहरूको सम्झनामा पनि यसपालि अगाडि बढ्नुपर्छ।
हस् डाक्टर साहब, thank you very much.
हस्, नमस्ते।
दर्शकवृन्द, प्राइम संवादमा हामीसँग डाक्टर अर्चन शमशेर राणा हुनुहुन्थ्यो। उहाँ काठमाडौँ निर्वाचन क्षेत्र नम्बर 4बाट स्वतन्त्र उम्मेदवार रहनुभएको छ र पेसाले उहाँ मृगौला रोग विशेषज्ञ हुनुहुन्छ, चिकित्सक हुनुहुन्छ। उहाँसँगको कुराकानी यहीँ सकिन्छ। यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद छ र हामी अहिलेको निम्ति बिदा माग्छौँ। नमस्कार।